रङ्गोली हेरौँ गाइस, रङ्गोली। ल हेरौँ गाइस, गाउँतिर चाहिँ तिहारको माहौल सुरु भइसकेछ। यस्तो नलै रे अनि गाउँघरतिरको भनौँ न, टक्क मिल। यहाँ पापाले तोरण तान्नको लागि। Hello guys, welcome back to my YouTube channel. म चाहिँ सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु म। आज चाहिँ म एक्लै छु घरमा चाहिँ एक्लै छु भन्दा पनि मम्मीहरू काममा गइसक्नु भएको छ, दिदी र मम्मी। आज चाहिँ तोरण तान्ने दिन, त्यही भएर बाबाले चाहिँ खर लिन जानु भएको छ भनेपछि भाइ चाहिँ पानी ल्याउनु गएको छ। तिहारको माहौल छ साथीहरू, टक्क यतातिर पूजासुजा, बिहान बिहान मैनबत्तीहरू बाल्ने। आज चाहिँ तोरण तारणको दिन, आज चाहिँ तोरण तारण गर्ने होला। आज कति हो दिन हो कुन्नी तिहारको, आज के तिहार भन्छ, आज गाई तिहार, भोलि केही तिहार होला, अब मलाई थाहा छैन। यहाँ चाहिँ हाम्रो लोकल भैँसीको मासु है त साथीहरू, यो लोकल भैँसीको मासु छ यतातिर। यहाँ चाहिँ यो भुटेको आँटो, म चाहिँ दुध तताउँदैछु। अब म पनि यो दुध सुध तताउँछु अनि नास्ता सास्ता खायो भने म घाँस काट्न जानु पर्यो। बाहिरको भ्यू चाहिँ आज धेरै घाम चर्किसकेको छ साथीहरू। घाम चाहिँ पापाले पनि यहाँ तोरण बाँड्नको लागि खर लिएर आइसक्नु भएको छ। भैँसी बाख्राहरू त्यता बसेछन्, कोही उहाँ तल तल गएछन् यस्तरी, ऊ तलतिर पुगेर रहेछ। यस्तै हो साथीहरू, म चाहिँ अब झ्यामझ्याम यो दुध पनि उम्लिन लागिसक्यो। अब यो भिडियो इन्ड भन्दा नि यतातिर रोकेर दुध सुध चलाउन पर्यो र अनि घाँस काट्न जानु पर्ला। त्यही हो साथीहरू। हातले फेरि चलाउने हुन्न यतिकै उम्लियो नि बाबै। चाहिँ दुध है त साथीहरू, लोकल भैँसीको दुध, लोकल भैँसीको दुध हो यो चाहिँ। भैँसी पनि अब लोकल र उस्तो हुन्न होला है रे, त्यो गाउँघरतिरको भनौँ न, टक्क मिलाएर भन्दाखेरि आँखा झिमी माल गाई भन् जस्तो फेरि जान्छ कि यो त, यो त यता आउँछ त्यो तरिका। म चाहिँ मार पऱ्यो कि मार लाखा यस्तै पाक्छ, खट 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 पाक्छ कि। अब माथि आयो, माथि आयो, फेरि माथि आयो, माथि आयो, माथि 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 आयो। टक्कै यहाँ बस्दा चाहिँ म चाहिँ दुध चलाउँदैछु, दुध चलाउँदैछु म चाहिँ। यो दुध उम्लिन्छ क्या फेरि, यस्तो हुन्छ दुध। आयो फालीलाई लगभग अब पाक्यो, अब लगभग अब दुध पाकिसक्यो, अब यो उम्लिन्न, यस्तै हो अब यो टक्क। अब म चाहिँ नास्ता सास्ता खान्छु, त्यही हो है त साथीहरू। म चाहिँ घाँस काटेर भारी बोकेर हिँड्दैछु साथीहरू। भारी पुरा बिग्रिसक्यो, घाँटी तन्काउँदै तन्काउँदै घोडाले जस्तो हिँड्नु परेको छ। घाम पनि पुरा चर्किसकेछ।
वरिपरिको भ्यू चाहिँ यस्तो छ, पुरै घाम लाएर भारी बिग्रेर पो तनाव भयो त यहाँ। घामै घाममा घाँटी तन्काउँदै तन्काउँदै हिँड्न परेको छ, हिँड्न परेको छ। यस्तो छ गाउँघरतिर। टक्क बाटो अगाडिको भ्यू भन्दा पनि बाटो यस्तो छ। म चाहिँ घाँटी तन्काउँदै तन्काउँदै भारी पुरा बिग्रियो क्या, यस्तो बिग्रियो यस्तो बिग्रियो यार। ल्याङ भयो, ल्याङ ल्याङ। टक्क।
फुल भरेर अहिले तार्ने बेला पूजा गरेर
साथीहरू, हाम्रो चाहिँ यहाँ पापाले तोरण तान्नको लागि बाँड्दै हुनुहुन्छ। यो तोरण चाहिँ यहाँ छ।
अलि एकैचोटि देखाइन्छ यो।
रङ्गोली हेरौँ गाइस, रङ्गोली यस्तो छ त, दामी दामी बनाएको रहेछ, दामी दामी छ त रङ्गोली। टक्क यस्तो छ त, टक्क टक्क झिलिमिली गाउँतिर आएको चटपट खानु भने चाहिँ झिलिमिली छ त पुरा। ल हेरौँ गाइस, गाउँतिर चाहिँ तिहारको माहौल सुरु भइसकेछ। पुरा घरहरू यता झिलिमिली, यता यतै झिलिमिली, उतै झिलिमिली, टक्क पुरै घर चाहिँ झिलिमिली झिलिमिली भएको छ। गाउँतिर चाहिँ यस्तो झिलिमिली भएको छ साथीहरू। पुरा वरिपरिको भ्यू चाहिँ यस्तो छ। तर यो घर चाहिँ एकदम दामी देखिया छ है, झिलिमिली टक्क झिलिमिली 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 रहेछ। गाडीहरू गुडेका गुडै गुडेका गुडै छन्। हुन त तिहारमा मान्छेहरू बाहिरबाट आउने भएर नि होला। सो मलाई देखाइदिउँ र। ल गाइज, हामी चाहिँ अब तिहारको भैलो खेलेर रातभरि आगो फुक्दै बस्दै गरेछौँ यसरी। टक्क साथीहरू
ओ शिव भाइ, दाइ त तिमीसँग छ, मसँग त अझै 50% चाहिँ हिजोबाट नगरेर पनि भिडियो बनाएको थियौँ क्या, छ छैन?
छैन यार, काटिदिइहाल्छु मैले। ल हेरौँ गाइज, हामीले चाहिँ पुरा यहाँ खर बोकिरहन्, टक्क केटाहरू यता खान्, हामी चाहिँ ऊ त्यो तलबाट खर बोक्दैछौँ।
मजाले।
पसिना हेरौँ ल,
ए
हान्नै झन् पसिना यार।
अरे पानी हालिदेऊ न मुखमा, अब पसिनाको निउ गराइदिउँ न।
र साथीहरू कस्तो हुन्छ खर बोक्दाखेरि पसिनाले, ओ my God, गुरुङै गुरुङ छ। टक्क यहाँ छ साथीहरू खर चाहिँ। गाइज हामीले चाहिँ फाइनल्ली अब घाँस सास पनि पुरा भारी सारी हालेर घाँसहरू पनि पुरा अब सकिन लाग्यो। अब लास्ट भारी केटाहरूले यहाँ भारी बनाउँदैछन्। पुरा वरिपरि चाहिँ सल्लै सल्लाह सल्लै सल्लाह सल्लै सल्लाह छ वरिपरि चाहिँ हाम्रोतिर चाहिँ यस्तै सल्लाह मात्र हुन्छ साथीहरू। कहाँ छ खै अरिङ्गाल, केमा छ खै, कहाँ छ अरिङ्गाल, कहाँ छ? त्यही नै हो साथीहरू, यस्तै छ त नि हाम्रोतिर। पुरा खर चाहिँ यो एरिया पुरा काटेको रहेछ। पुरै एरियाको खर चाहिँ हामीले बोकेर सकियो।